नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई मेरो नयाँ भ्लगमा। आज म काठमाडौँको सामाकोशीबाट टोखा जाने बाटोमा पर्ने एकदमै सुन्दर र चर्चित ठाउँ भुतखेल ग्राउन्डतिर जाँदैछु। बाटोभरिको रमाइलो दृश्य, त्यहाँको माहौल र विशेष कुरा आज तपाईहरूलाई देखाउनेछु।
World champion. ओ ल, आजको हाम्रो मर्निङ वाक सुरु भयो। बाटोको अवस्था यस्तो छ हाम्रो नेपाल ग्रान्डीको।
सामाकोशीबाट केही समयको यात्रापछि हामी अन्ततः टोखाको भुतखेल आइपुगेका छौँ। यहाँको वातावरण, स्वच्छ हावा र हरियाली साँच्चै नै मन लोभ्याउनेछ। भुतखेल ग्राउन्डमा ग्रुप एक्सरसाइज र रमाइलो माहौल। भुतखेल ग्राउन्डमा मानिसहरू समूह समूहमा बसेर एक्सरसाइज, योग वा जुम्बा गरिरहेको दृश्य।
या ए भुतखेल ग्राउन्ड जाँदैछौँ हामी त। ए भुतखेल ग्राउन्ड, ओ my God, हामीलाई पनि गर्नु दिन्छ यस्तो? त्यहाँ हुलमा पस्नु दिन्छ?
दुई ग्रुप गएर गर्नु न।
ल, यहाँ छ एक ग्रुप, एक ग्रुप यहाँ छ है, यहाँ माथि। ओहो, अब हामी पनि गर्ने हो।
यहाँ धेरैवटा ग्रुपहरू मिलेर बिहान प्लस दिउँसोको एक्सरसाइज गरिरहनु भएको छ। कोही योग गर्दै हुनुहुन्छ, कोही जुम्बा त कोही सामान्य कसरतमा व्यस्त हुनुहुन्छ। यहाँ आएपछि जो कोहीलाई पनि फिटनेसप्रति उत्प्रेरणा मिल्छ। साँच्चै नै एकदमै सकारात्मक र उर्जावान माहौल छ यहाँ।
कति दिन भयो आउनु भएको?
हामी एक दुई महिना।
हजुर। एक दुई महिना भयो।
भर्खर भर्खर।
राम्रो भइरहेछ?
राम्रो, एकदम राम्रो भइरहेछ।
रोगलाई जितिन्छ होइन?
एकदम रोगलाई जितिँदा डान्स त गर्न पाइयो, रमाइलो गर्न पाइयो, हिँडाइ पनि पुग्यो, एक्सरसाइज पुग्यो, सब राम्रो रहेछ।
रमाइलो। औषधिको बदलीमा यही राम्रो नै होइन?
एकदम एकदम।
यो चाहिँ कुन चाहिँ ग्रुप हो सर?
यो फ्री जुम्बा भन्ने।
है?
टोखा फ्री जुम्बा भन्छ।
ए, टोखा फ्री जुम्बा।
टोखा भुतखेल फ्री जुम्बा भन्छ।
राम्रो है, धेरै राम्रो, अनि यो ड्रेस लिनलाई कति पर्छ यहाँ?
एकदम राम्रो छ। स्वास्थ्यको लागि राम्रो। यो 500, 500।
एउटा 500?
त्यति, अरू सबै फ्री हो।
अरू सबै फ्री?
सबै फ्री, केही पनि तिर्नु पर्दैन।
अरू सबै फ्री।
अनि कति बजीदेखि सुरु हुन्छ बिहान?
बिहान 5 बजे एउटा।
बिहान 5 बजीदेखि।
ए, 5 बजीबाट 1 घन्टा?
5 बजे राष्ट्रिय गानबाट सुरु हुन्छ।
7 बजे, 7:30 बजे।
हजुर,
राष्ट्रिय गान गाएर सुरु हुन्छ।
ए 5 बजीदेखि?
लगभग 7 बजी।
ए
7 बजी।
6:40सम्म गर्ने, फेरि 15 मिनट नाच्ने, यसो मनोरञ्जन लास्टमा त्यो हुन्छ।
औषधि खानुभन्दा त यो है।
यस्तो राम्रो साउन्ड। तपाईँ कहाँबाट आउनु?
ए हेर्नु,
कहाँबाट आउनु हजुर?
म त यहाँ ग्रान्डी हस्पिटल छेउमा बस्छु।
मिडिया हो?
नमस्कार सर, तपाईँको परिचय पाउन।
नमस्कार, म टेकबहादुर अर्याल।
हजुर
मेरो यहाँ बसाइ यहीँ धापासीमा छ।
हजुर
म चाहिँ यो 2-3 महिना भयो फ्री जुम्बामा आएको।
हजुर
यो निकै रमाइलो छ, वातावरणीय रूप हिसाबले पनि एकदम राम्रो ठाउँ यो। हेर्नुहोस् कति राम्रो ठाउँ छ होइन।
हजुर हजुर
अब यो सल्लाहकर रुखमुनि चाहिँ प्राकृतिक चाहिँ मनोरम दृश्यसँगै हामी चाहिँ यहाँ जुम्बा गर्छौँ।
हजुर
लगभग 200-250 मान्छेहरूको चाहिँ भेटभाट पनि हुन्छ कहिलेकाहीँ है, रमाइलो छ।
हजुर हजुर हजुरलाई राम्रो भइरहेछ, धेरै राम्रो है।
तपाईँहरू पनि जोइन गर्नुहोस्, राम्रो भइरहेको छ। हेल्थ अब यो के गर्ने, टाइम पास पनि गर्नु पऱ्यो, स्वास्थ्यलाई पनि हेर्नु पऱ्यो, के गर्ने होइन।
हजुर हजुर, टेकबहादुर अर्याल होइन?
हजुर हजुर,
ल खुसी लाग्यो है, भेट भयो है, भेट्दै गरौँ है त सर।
हस् हस्, सत्य नै।
हस् हुन्छ, धन्यवाद।
तर साथीहरू, आज यो रमाइलो माहौलका बीचमा मैले एउटा अलिक फरक दृश्य देखेँ। यहाँ एकजना बुढी आमा हुनुहुन्छ, जसलाई देखेर मलाई केही विशेष वा अलिक अलग्गै घटना भए जस्तो लाग्यो। यहाँ मानिसहरू उहाँको वरिपरि भेला भइरहनु भएको छ। आखिर आज यी बुढी आमालाई के भएको रहेछ? आउनुहोस्, नजिकै गएर बुझौँ र वास्तविकता के हो जानौँ।
ए यहाँ दिदी पनि आउनु भएको रहेछ। के नाम हो तपाईँको?
मेरो सुकमाया गुरुङ।
सुकमाया गुरुङ। कहाँ बस्नुहुन्छ यहाँ?
म टोखामा माथि तल वा पेट्रोल पम्पनिर।
टोखामा? ए कहाँ हो गाउँ चाहिँ?
गाम थलाजुङ आइवा बसबास हावाई गिरान।
कहाँ हो थालाजुङ?
हावाई गिरान भने आज थलाजुङ भने लेक पर्छ उतातिर भच्याकतिर।
पश्चिम?
पश्चिम पर्छ।
ए कति दिन भयो यहाँ आउनु भएको?
यहाँ आएको अब शुक्रबार आयो।
शुक्रबारदेखि? ए राम्रो हुन्छ है यहाँ आउनु?
शुक्रबार आयो, अब आज भोलितिर घर जान्छु, रमाइलो लाग्यो।
ए ल सबैजना आउनुहोस् है भन्नु न दर्शकलाई।
ल ल ल ल ल, सबैजना यहाँ यसो हेर्ने मान्छेहरू जति सबै आइदिनु होला, रमाइलो हुँदो रहेछ।
औषधि खानु पर्दैन, रोगलाई जितिन्छ भन्नु न।
रोगलाई ठिक हुने औषधि खानु नपर्ने रहेछ नि त्यसो।
ल धन्यवाद।
ल ल ल।
आजको यो यात्राले मलाई धेरै कुरा सिकायो। एकातिर मानिसहरू आफ्नो स्वास्थ्यका लागि यसरी एकै ठाउँ भेला भएर रमाएको दृश्य, अनि अर्कोतिर यी आमाको कुरा बुझ्न पाउँदा मन अलिक भावुक पनि भयो। तपाईहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। भिडियो मन पर्यो भने लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर अन्तिमसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आजलाई भने म यहीँ बिदा माग्छु। चाँडै नै अझ नयाँ, रोचक र योभन्दा पनि उत्कृष्ट भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि आफ्नो ख्याल राख्नुहोला। धन्यवाद।
ल अवलोकन गर्नुभएकोमा धेरै धेरै धन्यवाद लेखेको रहेछ यहाँ।
ल।
यो फर्सीको मुन्टा कति अरे?
अर्ग्यानिक 50 रुपियाँ मुठा।
अर्ग्यानिक, आफ्नो घरको,
आफ्नै बारीको।
युरिया नहालेको, गाईको मल हालेको।
हालेको छैन। गाई कुखुराको मल हालेको।
ए ल यो चाहिँ खान पाइने भयो आज। वाह
Okay, monkey kicks. Okay, nice.
वाह, Nice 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 nice.
Monkey kicks.
उकी उकी उकी।
वाह, अन्त
ए नाइस
ल